आफ्नो स्कुलको लगाएको टाईले चाहिँ आफ्नो घाँटीमा बेरेर चाहिँ उसले आफ्नो आत्महत्या गरेका हुन्। कति वर्षको बाबु?
13 वर्षको।
13 वर्षको। कति क्लासमा पढ्ने?
8मा।
8 क्लासमा। पढाइ कस्तो थियो?
पढाइ राम्रै थियो। घटनाको बारेमा त मलाई पनि त्यति जानकारी छैन, किन गऱ्यो भने म आफै क्वेसन चिन्ह गरिरहेको छु होइन।
हजुर।
र ऊ स्कुलबाट आएको थियो, स्कुलबाट आएर होमवर्क गरेर खाजा खाएर खेलिरहेको थियो। त्यो 4:30 बजीसम्म, लगभग 5 बजीको रेन्जमा यो घटना घट्यो। दिदीसँग बसेर होमवर्क गरेर बाहिर निक्लिया भाइ, अनि उसले के मतलब भएन भएन,
कि आवाजहरू पनि आएन चाहिँ घरमै?
खास केही पनि आएन।
13 वर्षको बाबुले आफ्नो स्कुलको टाईले चाहिँ आफूलाई बेरेर चाहिँ आफ्नो ज्यान प्राण लिएका छन्। घरमै भएको घटना, दुई तले घर छ, सानो गाउँघरको घर, तपाईँले देख्न सक्नुहुन्छ यो घरमा। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा आजको दुःखको भिडियोमा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। भक्तपुरका 13 वर्षका एक किशोरले आत्महत्या गरेका छन्। कक्षा 8मा अध्ययनरत गरिरहेका सन्देश खतिवडाले आफूले लगाउने स्कुलको टाईले माथिल्लो तलामा गएर डोरी लगाएर आत्महत्या गरेका छन्। उनलाई अस्पतालमै चिकित्सकले मृत घोषणा गरिसकेका थिए। सबको पोस्टमार्टमपछि आफन्तहरूलाई बुझाइ पठाइएको र घटनाबारे थप विवरण आउन जानकारी भएको पनि खुल्न आएको छ। आज हामीले यहाँ आइपुग्दाखेरि दृश्य जे देखेका छौँ त्यो तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। बुढा बुबा हजुरआबाले चाहिँ सेतो क्रियापुतली गर्दै हुनुहुन्छ। सानो बालक, 13 वर्षको कलकलाउँदो उमेरको बालक, जुन चाहिँले भोलि बिहान भविष्य बोकेर आफ्नो घर परिवार आफ्नो सम्पूर्णलाई कुनै न कुनै एउटा ठाउँमा पुर्याउँछु भनेर लक्ष्य र उद्देश्यका साथ 8 क्लासको परीक्षामा B+ ल्याएर पनि पास गरिसकेको थियो। आज त्यो सानो बालकले कुन चाहिँ परिस्थिति आयो, कुन चाहिँ बन्धनले बाँध्न लगायो उसलाई, आज आफ्नै स्कुलमा लगाउने गरेको टाईले घाँटीमा बेरेर झुन्डिएर आत्महत्या गरेका छन्। साँच्चीकै आजको दिन आइपुग्दासम्म धेरै बालबालिकाले, धेरै युवा युवतीहरूले आत्महत्या गरिरहेको धेरै देख्न पाइरहेको छ। आखिर के कारणले यस्तो हुन पुगेको छ, कसैको चासो परेको छैन। साँच्चीकै साना साना बालबालिकाहरूले आफ्नो उज्जवल भविष्यको साथ सुरु गर्नुपर्ने ठाउँमा आफ्नो घाँटीमा एउटा यति ठुलो डाम्लो लगाएर आत्महत्या गर्नु कहाँसम्मको न्यायोचित हो या अन्यायोचित हो त्यो भन्ने मलाई थाहा छैन। आज हामीले उनको बाबा र उनको दाइसँग केही कुराकानी गरेका छौँ। आज यस विषयमा कसरी हुन पुगेको थियो यी सम्पूर्ण कुरा तपाईँले भिडियो हेरेर थाहा पाउनुहुनेछ। आज सन्देश खतिवडाले आफ्नो ज्यान गुमाए तापनि हामी सबैले उनको चिर शान्तिको लागि कामना गर्दै कमेन्ट बक्समा तपाईँले उनीप्रतिको सहानुभूतिका प्रकट गर्न सक्नुहुनेछ भन्दै भिडियो हेर्नतिर लागौँ। म एकैछिन उहाँसँग थोरै कुराकानी गर्छु। अनि के भएको थियो घटना, आज साह्रै दुःखको दिन छ। त्यो दुःखको दिनमा पनि केही कुराहरू हामीले गरिरहेका छौँ, किनकि भोलि बिहान अरू कसैले पनि यति सानो उमेरमा अकालमै आफ्नो ज्यानलाई फाल्न नपरोस् अथवा आफ्नो आमा बुवालाई अलग्गै पारेर जान नपरोस् भनेर यो हामीले अवेरनेस एउटा अरू सबैको लागि पनि राम्रो होस् भनेर चाहिँ मैले उहाँसँग कुराकानी गर्दैछु। के भएको थियो सम्पूर्ण कुराहरू उहाँबाट जान्नेछौँ। ड्याडी हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो राजु खतिवडा,
राजु खतिवडा। बाबु कति वर्षको बाबु?
13 वर्षको,
13 वर्षको। कति क्लासमा पढ्ने?
8मा।
8 क्लासमा। पढाइ कस्तो थियो?
पढाइ राम्रै थियो।
सर, यो घटना के भएको एकचोटि सर्टकटमा भनिदिनु न, के भएको थियो, कसरी थाहा पाउनुभयो हजुरहरूले?
घटनाको बारेमा त मलाई पनि त्यति जानकारी छैन, किन गऱ्यो भने म आफै क्वेसन चिन्ह गरिरहेको छु होइन।
हजुर।
र ऊ स्कुलबाट आएको थियो, स्कुलबाट आएर होमवर्क गरेर खाजा खाएर खेलिरहेको थियो। त्यो 4:30 बजीसम्म, लगभग 5 बजीको रेन्जमा यो घटना घट्यो होइन। अब कसरी घट्यो, के गरी घट्यो, यो विषयमा त म नै आफै अन्यलमा छु।
कतिवटा केटाकेटी हजुरको भन्नु त?
मेरो 3टा छोरी एउटा छोरो, लास्ट अन्तिम छोरो।
जेठो कान्छो छोरो हुनुहुन्थ्यो।
हजुर।
अनि स्कुलहरूमा केही प्रब्लमको कारण अथवा अरू केही साथीभाइसँगको कुराहरू बुझ्नुभयो स्कुलमा?
त्यस्तो खास केही छैन, स्कुलमा यताउति काहीँ केही पनि छैन बच्चाको।
केही पनि छैन। बानी व्यवहार कस्तो थियो बाबुको घरमा हुँदाखेरि?
अब बानी व्यवहार त आफ्नो बच्चा सबै राम्रै भन्छन् होइन।
हजुर हजुर,
अब मेरो लागि त सबै ठिकै छ, मेरो लागि मात्रै होइन, सारा यो छरछिमेकी सबैको लागि ठिकै छ बच्चाको बानी व्यवहार।
सबै ठिकै थियो। अनि हजुरले यसो बुझ्न कोसिस गर्नुभयो कि यो कारण चाहिँ यो पनि हुनसक्छ कि भनेर केही बुझ्नुभयो त्यस्तोमा?
मैले यो कारण म आफै क्वेसन चिन्हमा बसिरहेको छु, के भएर गऱ्यो भन्ने कुरा म आफै अन्यलमा छु।
अन्यलमा हुनुहुन्छ। हुन पनि अचम्मै लाग्छ। घटना चाहिँ कहाँ भएको थियो? घरभित्रै?
घरभित्रै भएको थियो,
घरभित्रै। मैले सुन्नमा आएअनुसार स्कुलको टाईले चाहिँ आफ्नो टाईले गरेको है।
टाइले नै हो।
कसले देख्नुभयो सुरुमा?
पहिला मम्मीले देखेको,
मम्मीले देख्नुभएको। अनि घरमा कोही हुनुहुन्थेन त्यतिखेर?
बच्चाको मम्मीले। दुईवटा दिदीहरू थिए,
दिदीहरू। उहाँहरूले के थाहै पाउनु भएन?
दिदीसँग बसेर होमवर्क गरेर बाहिर निक्लिया भाइ, अनि उसले के मतलब भएन भएन।
कि यी आवाजहरू पनि आएन चाहिँ यहीँ घरमै
त्यस्तो खास केही पनि आएन,
तपाईँहरूले देख्दा सास गइसकेको थियो।
गइसकेको अवस्थामा फेला पारेको भन्ने छ।
हजुर यहाँ घरमा हुनुहुन्थेन।
म घरमा बोलाएपछि आइपुगेको थिएँ।
पोस्टमार्टम पनि गरियो, रिपोर्ट आयो कि आएन अथवा हामीलाई
रिपोर्ट आएको छ, तर रिपोर्ट हामीले हिजो बुझ्न पाएनौँ, किनभने अलिकति तनावग्रस्त स्थिति भएको हुनाले कोहीसँग रिपोर्ट बुझ्ने उ गर्ने कुरा केही पनि भएन। पहिला हाम्रो आफ्नो नियमित कार्य नै गरौँ, कार्य गरिसकेपछि आज भोलि गएर बुझौँला भन्ने हिसाबले रिपोर्टको बारेमा केही बुझिएकै छैन।
सुन्नु उहाँले भने एकजना अघि साथीले भने जस्तै त्यो एसईको रिजल्ट यहाँ घरको यताको नानीले ए प्लस ल्याएर अनि बाबुले चाहिँ बी प्लस ल्याउँदा घरमा केही कुरा भयो कि भन्ने पनि कुरो हामीले सुनेको थियो।
त्यस्तो यस्तो छ तपाईँको जहिले पनि बी प्लसकै रेन्जमा आइरहने बच्चाको ए र बीकोमा के डिफ्रेन्स फरक पर्छ र भने
त्यो पनि हो, तर हामीले सुनेअनुसार है त्यही भन्नुभएको थियो।
त्यस्तो खास केही पनि यो सबै चाहिने नचाहिने कुरा मात्रै हो होइन। त्यो बच्चाको बी प्लस आयो ए प्लस आयो पढाइमा कमजोर भयो भनेर कसैको त्यो दबाबै छैन नि।
कहिले नराम्रो गर्नुहुन्थेन तपाईँहरूले, केही भन्नुहुन्थेन पढाइको विषयमा?
पढाइको विषयमा त अब आमाहरूले त अलिअलि पढ भनेर भन्ने कुरा हो। मैले चाहिँ नि बच्चालाई पढ्ने विषयमा पनि अहँ अहिलेसम्म पढ भनेर मैले कुनै पनि बच्चालाई भनेको छैन, खोइ राम्रैसँग पढिरहेछन्।
त्यो उसले एक दुई दिन अगाडि केही त्यस्तो एक्टिभिटिजहरू देखाउनु भएको थियो जुन चाहिँ बाबु हुनुहुन्छ अलि टेन्सन भएको थियो,
त्यस्तो केही एक्टिभ त्यस्तो टेन्सन फिलिङ केही पनि छैन।
कसैले केही भनेको जस्तो मम्मी?
मसँग कतिपय कुराहरू सेयर गर्थेँ, त्यस कारण त्यस्तो कुरा केही पनि छैन,
शरीरमा चोटपटक केही पनि थिएन
कहीँ केही पनि छैन।
भनेपछि कुन पाटनमा लग्नुभएको?
होइन, मध्यपुर
मध्यपुरमा लग्नु। साह्रै दुःखद घटना, मैले अघि नै भने बाबु 12 वर्षको है, 13 वर्षको बाबुले आफ्नो स्कुलको टाईले चाहिँ आफूलाई बेरेर चाहिँ आफ्नो ज्यान प्राण लिएका छन्।
13 वर्ष भयो।
घरमै भएको घटना, दुई तले घर छ, सानो गाउँघरको घर, तपाईँले देख्न सक्नुहुन्छ यो घरमा। यस्तो अतुलनीय घटना घट्यो, परिवारमा सबैजना शोकमग्न हुनुहुन्छ, अचम्मै लाग्छ किनकि आजभोलि हेर्ने हो भने यस्ता धेरै न्युजहरू हामीले लगातार दिनदिनै भेटाएका छौँ। अस्ति भर्खर एकजना 10 वर्षीय बालकले शिक्षकको कारणले मैले यस्तो गरेँ भन्दै उहाँले ज्यान दिनुभयो। हिजो मात्रै चुरोट खाएको न्युमा सरले देख्नुभयो भन्ने हिसाबले सरको नाम लेखेर एकजना युवाले आत्महत्या गर्नुभयो। आत्महत्या गर्ने यहाँ एकदमै धेरै मात्रामा भइसक्यो। आखिर कारण के हो बुझिएको छैन, सब देखासेखीले पनि हुनसक्छ किनकि आजभोलि युट्युब फेसबुकले गर्दा पनि धेरै मान्छेलाई आकर्षित गर्छ भन्ने कुराहरू पनि छ। यहाँ केही कुराहरू त्यस्तो पनि सुनिएको थियो, त्यसको बारेमा पनि म तपाईँलाई थोरै जानकारी दिन्छु। साँच्चीकै शोकमग्न परिवारलाई हामीले धेरै यसरी कुराकानी गरेर उहाँहरूको चित्त अझै दुखाउन हामीले चाहेका होइनौँ, तर यो कुराले भोलि बिहान केही राम्रो पनि असर पार्न सक्छ कि भन्ने हिसाबले मात्रै उहाँसँग कुरा गरेका छौँ। एकदमै हामी सानो बाबु जुन मृतक बाबुको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्, हामी सबैको कामना यही गर्छौँ। तपाईँहरूले पनि सानो बाबुको लागि प्रे गरिदिनु होला, जुन चाहिँ हामीबाट धेरै टाढा भइसके पनि। सर, तपाईँ हिजो अन्तिमचोटि कहिले देख्नु भएको थियो बाबुलाई?
अन्तिमचोटि भनेको हस्पिटल लाँदाखेरि एम्बुलेन्समा
एम्बुलेन्समा नै बोल्ने बेलासम्म
बोल्ने बिहान स्कुल जाने बेलामा
के के कुरा भएको थियो भन्नु त अन्तिम कुरा हजुरहरूको?
स्कुल जान्न भने किन नजाने बाबु स्कुल जा भने खुरुक्क स्कुल गएको थियो, त्यति मात्रै अरू खास कुरा। त्यस पछाडि स्कुलबाट आउँदा मैले भेटिनँ, 1 बजीतिर आएको अरे घरमा, म घरमा थिइनँ 1 बजीतिर।
स्कुलमै केही प्रब्लम छ कि यस्तो स्कुल जान्न भनेपछि अनि स्कुलबाट छिटो आउनु भएको छ?
ए होइन, कहिलेकाहीँ जान्न भन्ने कुरा त भइरहन्थ्यो, कहिलेकाहीँ अपवादको रूपमा अब बच्चाहरूको होमवर्क नगरेर होला के होला त्यो जान्न भन्ने कुरा भइरहन्थ्यो। तर त्यो दिन पनि उसले जान्न भने किन नजाने बाबु भन्यो भने जुरुको उठेर गएको थियो।
कसैले स्कुलमा केही भनेको थियो कि बुझ्न कोसिस गर्नुभएन?
त्यस्तो खास केही पनि छैन स्कुलमा, केही यस्तो भन्ने कुरा छँदै छैन।
त्यत्तिकै त यस्तो गर्न नपर्ने हो, केही न केही नभए त यस्तो गर्नु नपर्ने हो नि त जस्तो लाग्छ कि हामीलाई।
अब यी कुराहरू त अब के जानौँ अब है, अब बाबु नै नभएपछि अब कसले के भन्यो कसले के भन्यो त्यो कुरो थाहा भएन। तर मैले सोध्नु मिल्ने या नमिल्ने, हिजोसम्म बिहान हजुरले छोरासँग स्कुल जाऊ भनेर बोल्नुभयो, साँझ आउँदा अहिले आउँदा यस्तो अवस्थामा हजुरलाई विश्वास पनि एक हिसाबले लागेको पनि छैन होला सानो बाबुले हामीलाई छोडेर गइसक्यो भन्ने कुरा। तर हिम्मत नहार्नु होला सर, यस्तै हुन्छ, जे भनिन्छ नि लेखिएको कुरा परेर नै छाड्छ भने जस्तै सायद यस्तै नै थियो कि चित्त बुझाउने एउटा बाटो गराउनु होला, किनकि अरू सन्तानहरू पनि रहेछन्। अब माया त लाग्छ किनकि आफूले जन्म दिएको सन्तानको माया त किन लाग्दैन, तर पनि हिम्मत नहार्नु होला यही भन्न चाहन्छौँ। धन्यवाद। अब उहाँलाई धेरै नसोधौँ किनकि उहाँलाई त्यत्तिकै असर परिरहेको छ। सानो आफ्नो छोरालाई गुमाउनु भएको छ, 12 वर्षको 13 वर्षको भर्खर कलकलाउँदो उमेरको, भोलि बिहान उज्जवल भविष्य बोकेर परिवारको लागि अथवा आफ्नो मम्मी ड्याडीको लागि केही राम्रो गरेर देखाउँछु, समाजको लागि राम्रो उदाहरणीय काम गरेर देखाउँछु भनेर जुन आँट लक्ष्य लिएर आफ्नो गन्तव्यमा अगाडि बढिरहेको बालकले असामयिक एउटा आफ्नो निधनको गर्नु परेको छ। आफ्नो स्कुलको लगाएको टाईले चाहिँ आफ्नो घाँटीमा बेरेर चाहिँ उसले आफ्नो आत्महत्या गरेका हुन्। यही घरमा हिजो भएको थियो अरे, त्यो पनि सुनेका छौँ। यो आजभोलि किन हो दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दै आइरहेका छन्, यो कुरा कसैले थाहा पाउन सकेको छैन। तर हामी अभिभावक भइसकेपछि अभिभावकले पनि आफ्नो छोराछोरीले के गरिरहेको छ, कस्तो अवस्था छ, के छ, यी कुराहरू हरेक कुराहरू आफ्नो छोराछोरीहरूलाई चाहिँ साथीको भावनाले चाहिँ सोध्न जरुरी छ जस्तो लाग्छ।
सोध्न जरुरी छ कि त्यस्तो कुराहरू।
किनकि सबैभन्दा नजिकको मित्र भनेको पहिला परिवार हुन्छ, त्यसपछिको मात्रै साथीभाइ हो। त्यो भएको हुनाले सबैजनाले आफ्नो केटाकेटीहरूको चाहिँ उकाने, आफ्नो केटाकेटीहरूको बारेमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु।
मित्रको बारेमा सोध्नु
र म अलिकति यहाँ उहाँको दाईहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि थोरै जोडिन चाहन्छु। उहाँहरूको चाहिँ अब के छ भनाइ, एकजना को बोल्नुहुन्छ? हजुरलाई मैले सोधौँ, हजुर यतैको हुनुहुन्छ है, दाई पर्नुहुन्छ, हजुरको नाम भनिदिनु त?
सुदीप खतिवडा।
सुदीप खतिवडा। बाबु 13 वर्षको बाबु 8 क्लासमा पढ्ने होइन, ए 10 क्लासमा पढ्ने, भर्खर एसईई दिएर B+ लिएर आएर पास पनि गर्नुभएको रहेछ।
हजुर। होइन, 8मा पढ्ने हो।
8मा पढ्ने, ए 8मा पढ्ने।
हजुर।
अनि हजुरले कति बजी थाहा पाउनुभयो यो घटना?
5 बजे।
5 बजे। कहाँ हुनुहुन्थ्यो हजुर?
म घरमै थिएँ।
घरमा। कस्तो थियो बाबुको बानीहरू, कस्तो थियो हजुरलाई के थाहा छ? यता आइदियो त सर।
पानी त सब सोझो थियो भाइ, अब त्यस्तो बाहिरतिर हिँड्ने त्यस्तो खालको केही थिएन। जस त्यो अब स्कुल जान्थ्यो, स्कुलबाट त्यो मोबाइल आएर मोबाइल गेम खेलेर बस्ने हो।
बस्ने।
त्यस्तो बाहिर डुल्ने हिँड्ने त्यस्तो खालको केही थिएन।
अनि के कारणले चाहिँ यस्तो हुनु पुग्यो? हजुरले देख्नुभयो होला घटना हुँदाखेरि कस्तो अवस्थामा थियो उहाँ हुनुहुन्थ्यो, केही भन्न सक्नुहुन्छ यो?
अब मेरो विचारमा चाहिँ यस्तो त्यो एक्टिङ गर्दाखेरि चाहिँ त्यो उल्टे हान्ने त्यस्तो एक्टिङ गर्दाखेरि त्यसले त्यसमा चाहिँ अल्झेर परे जस्तो।
ए
त्यस्तो गर्नुहुन्थ्यो भनेपछि एक्टिङहरू गर्नुहुन्थ्यो।
त्यो कस्तो अवस्थामा थियो त्यो हजुरले एकचोटि देख्नुभएको थियो होला माथि?
होइन, त्यो त म आउँदाखेरि त झिसिएको थिएँ तल। जस त्यो फेसबुकमा चाहिँ पोस्ट गरेको थिएँ कि एउटा गेमको, त्यो उल्टी सुल्टी हान्ने त्यस्तो टाइपको, त्यस्तै एक्टिङ गर्दाखेरि चाहिँ परे हुन्छ होला।
बाबुको फेसबुक आइडी पनि छ, के छ नाममा?
छ सन्देश खतिवडा।
सन्देश खतिवडा। भनेपछि हजुरले चाहिँ विचार गर्नुभयो त्यो कारणले पनि हुनसक्छ, अल्झेको हुनसक्छ भन्नुभयो।
जस त्यो खेल खेलमा जिस्किँदाखेरि हुन्छ नि, अब त्यस्तै हो।
ठिक छ। उहाँको अरू अन्य अरू केही बानीहरू यताउता केही थाहा छ हजुरलाई?
त्यस्तो बानी केही छ, त्यस्तो केही छैन।
रिसाउने झर्किने गर्नुहुन्थ्यो अलि प्यारेन्ट्ससँग?
हिजोसम्म अब तपाईँहरूसँग त अब नजिकै बोल्नुहुन्थ्यो होला राम्रोसँग, मैले भने जस्तै उहाँलाई हिजोसम्म देखिराख्नु भएको आज कस्तो कस्तो लागिरहेको छ होला?
त्यस्तो अब विश्वासै लागेको छैन नि लाग्न त। अब
प्यारेन्ट्ससँग रिसाउने झर्किने त्यस्तो गर्नुहुन्थ्यो?
त्यस्तो छैन, अलि अब खानासाना खान्न भन्थ्यो तर खाइहाल्ने होइन, त्यस्तै त्यस्तो
त्यो उहाँको त बानी नै रहेछ त्यो खाना खान्न, स्कुल जान्न भन्ने एकचोटि, अनि फेरि जा भनेपछि चाहिँ खा भनेपछि खाइहाल्ने,
जान्न भन्ने।
खाइहाल्ने,
अरू त्यस्तो केही पनि थिएन नराम्रो बानीहरू, राम्रोसँग बुझ्नु भएको थियो होइन त?
त्यस्तो त केही थिएन। हजुर।
साँच्चीकै जुन मैले भन्नै पर्दैन, आज एउटा घटना घट्यो काठमाडौँको गुन्डुक 7मा। एउटा 13 वर्षका 8 क्लासमा पढ्ने एकजना बालक सन्देश खतिवडाले आफ्नै स्कुलको टाईलाई बेरेर आफ्नो ज्यान लिएका छन् आफ्नो घरमै भित्रै। यो घटना घटिसकेपछि आज हामीले यी कुराहरू सम्पूर्ण राखेका छौँ। अब तपाईँहरू सबै अवेरनेस हुनुहोस् कि आफ्नो केटाकेटीले के कस्तो गर्दैछ, कुन हालतमा जाँदैछ, यी कुराहरू सबै तपाईँले बुझ्न जरुरी छ।